नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। नक्कली भ्याट बिल प्रकरणमा 5 कम्पनी दोषी, नक्कली बीजक मार्फत ठगी गरेको सर्वोच्चको ठहर। निजी क्षेत्रको सहयोग बिना समृद्धि सम्भव नहुने अर्थमन्त्रीको भनाई, दोहोरो करले मारमा परेको व्यवसायीको गुनासो। टेलिभिजन सेट र खेलौनाको आयातमा प्रतिबन्ध लगाउने भारतको तयारी, घरेलु उत्पादनलाई प्रवर्धन गर्ने तयारी। र साताको दोस्रो दिन पनि नेप्सेमा दोहोरो अङ्कको वृद्धि, 1 अर्ब 70 करोड भन्दा बढीको कारोबार। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ नक्कली भ्याट बिल प्रकरण सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले भाटभटेनी सुपर स्टोर्स लगायत 5 कम्पनीले नक्कली भ्याट बिल प्रयोग गरी कर छलेको ठहर गरेको छ। सोमबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले Bhatbhateni super market and departmental stores लगायतका फर्म र कम्पनीले नक्कली भ्याट बिल प्रयोग गरेर राजस्व छली गरेको ठहर गरेको हो। त्यस्तै शङ्कर अक्सिजन ग्यास प्राली, एआईटी प्राली र महेश बानियाले पनि नक्कली बिल प्रयोग गरेर राजस्व छलेको सर्वोच्चको ठहर छ। यी कम्पनी तथा फर्महरूले नक्कली भ्याट बिल मार्फत मूल्य अभिवृद्धि कर र आयकर छलेको देखिएपछि कर प्रशासनले अनुसन्धान गरी कर निर्धारण गरेको थियो। सर्वोच्चले पुस 20 गतेदेखि यी मुद्दा हेर्दा हेर्दैमा राखेर सुनवाई गरेको थियो। सर्वोच्चको फैसलापछि भाटभटेनी सुपर स्टोरले 22 करोड 66 लाख, एआईटीले 1 करोड 24 लाख 95 हजार रुपियाँ तिर्नुपर्ने भएको छ। त्यस्तै अरुण इन्टरकन्टिनेन्टलले पनि 50 लाख 16 हजार, बीएस बानिया स्टोर्स एन्ड फर्मका सञ्चालक महेश बानियाले 57,548 रुपियाँ र शङ्कर अक्सिजनले 22 लाख 13 हजार रुपियाँ कर छलेको पुष्टि भएको छ। सर्वोच्चले अरुण इन्टरकन्टिनेन्टलको दुईवटा मुद्दाको हकमा भने राजस्व न्यायाधिकरणले गरेको फैसला उल्ट्याएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले निजी क्षेत्रको सहयोग बिना सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको लक्ष्य पूरा नहुने बताएका छन्। निजी क्षेत्रको सबैभन्दा पुरानो छाता संस्था नेपाल चेम्बर अफ कमर्सको 69औं वार्षिक साधारण सभामा मन्त्री खतिवड़ाले निजी क्षेत्रका समस्या समाधानका लागि ऐन संशोधन गरिने बताए।
यो गरिरहँदा हामीले तीन कुराहरूलाई ध्यान दिएका छौँ। पहिलो कुरो निजी क्षेत्र मैत्री कानुन निर्माण, नेकपाको चुनावी घोषणापत्र, त्यसपछि सरकार आएपछि नीति कार्यक्रम र बजेट र त्यसपछिका सुधारका कार्यहरू। हरेकमा हेर्नुहोस्, हामीले निजी क्षेत्र मैत्री कानुन बनाउँछौँ, निजी क्षेत्र मैत्री व्यावसायिक वातावरण बनाउँछौँ भनेर कानुनमा त्यसै अनुसार संशोधन गरेका छौँ र यो गर्ने क्रममा तपाईँहरूसँग छलफल अन्तर्क्रिया पर्याप्त मात्रामा गरेका छौँ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले व्यवसायी विभिन्न नाममा लगाइएका अनावश्यक र दोहोरो करको मारमा परेको बताए। अनिवार्य प्यान, ढुवानीमा लगाइएको कर तथा सरकारै पिछेका करले व्यवसाय सङ्कटमा परेको उनको भनाइ थियो।
समस्या केही सुधार आए जस्तै देखिए पनि यो दीर्घकालीन छैन भन्ने हामी स्पष्ट छौँ। निकासी प्रबन्धमा सरकारको ठोस नीति र कार्यक्रमको अभाव, कच्चा पदार्थको अभाव, कमजोर पूर्वाधारको सञ्जाल, प्रशासनिक झमेला, दक्ष जनशक्तिको अभाव जस्ता विभिन्न आन्तरिक कारण नसुल्झेसम्म व्यापार घाटा कमी आउन सक्दैन।
कार्यक्रममा चेम्बरलाई सहयोग गर्ने विभिन्न व्यक्ति तथा सङ्घ संस्थालाई सम्मान गरिएको थियो। भोजपुरको पौवादुङमा गाउँपालिका 3 च्याङ्ग्रे स्थित पञ्चकन्या माध्यमिक विद्यालयको भवन निर्माणको काम 5 वर्षदेखि अलपत्र छ। निर्माण समिति र स्थानीयको किचलोका कारण लामो समयदेखि रोकिएको निर्माण कार्य प्रमुख जिल्ला अधिकारीको मध्यस्थतामा सुरु गर्ने निर्णय भएको छ।
तपाईँले लिनु भएको छ है यहाँ?
निर्माण समिति र स्थानीयको किचलोको कारण निर्माण ठप्प रहेको विद्यालय भवन निर्माणले निरन्तरता पाउने भएको हो। 40 लाख लागतमा निर्माण गर्ने गरी थालिएको भवन निर्माणको काम 30 लाख खर्च भएपछि 2072 सालबाट काम रोकिएको थियो। तर अब प्रमुख जिल्ला अधिकारीको रोहबरमा कामलाई निरन्तरता दिने सहमति भएको छ।
भए गरेको कामको प्राविधिक मूल्याङ्कन गर्दाखेरि चाहिँ तपाईहरूले दिएको भुक्तानी र हामीले पठाएको प्राविधिकको मूल्याङ्कनलाई हेर्दाखेरि समान देखिएको हुना।
भवन निर्माणको काम करिब अन्तिम चरणमा पुगेपछि स्थानीयले निर्माण समितिले अनियमितता गरेको भन्दै अख्तियारमा उजुरी दिएका थिए। अख्तियारले छानबिन गरेर कुनै पनि अनियमितता नभएको भन्दै क्लिन चिट दिए पनि काम सुरु हुन सकेको थिएन। सबैको गुनासो सम्बोधन भएकाले अब कामले निरन्तरता पाउने जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ।
विगतको काममा कुनै कैफियत भएको नदेखिएको हुनाले आगामी काम पनि अब त्यसै गरी गुणस्तरीय रूपमा चाहिँ समयमा सम्पन्न गर्न।
विगतका वर्षमा गाउँपालिकाले आफ्नो केन्द्रमा रहेको सो विद्यालयलाई नमुना विद्यालय बनाउने योजनाका साथ बजेट विनियोजन गरेको थियो। तर निर्माण क्रममा केही व्यक्तिले गलत मनासायका साथ अख्तियारमा उजुरी दिएकाले बजेट खर्च नभएको जनाइएको छ। सबैको पहलमा निर्माण कार्यलाई अगाडि बढाउने सहमति जुटेकाले अब विद्यालयलाई नमुना विद्यालय बनाउने गाउँपालिकाले जनाएको छ।
अब त्यहाँको विद्यालय व्यवस्थापन समिति, त्यहाँको विद्यालय परिवार लागि परेको छ। यसको निमित्त हामीले यो विद्यालयको रोकिएको भवन भनेको त सामान्य कुरा हो।
काम गर्ने वातावरण तय भएकाले भवन निर्माण कार्यलाई निरन्तरता दिने विद्यालय व्यवस्थापन समितिले जनाएको छ। कामलाई गुणस्तरीय तरिकाले सञ्चालन गर्ने समितिको भनाइ छ।
जुन स्थगित भएको भवन थियो त्यसलाई आजबाट काम गर्ने खालको सोच जाँगर अब अगाडि बढ्यो।
विद्यालयको भवन निर्माण सम्पन्न भएपछि अहिले कक्षा कोठाका कारण उत्पन्न भएको समस्या समाधान हुने विद्यालयले जनाएको छ। युवराज विष्ट, भोजपुर।
रूपन्देहीको गैडहवा गाउँपालिका वार्ड नम्बर 8 को हसनापुरका केही क्षेत्र 2068 साल अघि मरुभूमि जस्तै थियो। दानव नदीको छेउमा बलौटे माटोले भरिएको यो क्षेत्रलाई एक किसानको परिवारले भाडामा लिएर व्यावसायिक खेती गर्न थालेपछि हराभरा बनेको छ।
खण्डीकरण भएको हसनापुरको यो जमिनलाई कृषक नारायणमणि यादवको परिवारले भाडामा लिएर चक्लाबन्दी प्रणाली अपनाएर व्यावसायिक खेती सुरु गरेको छ। नारायणमणि भेटनरी सञ्चालक समेत हुन् भने उनका छोराहरू गर्जेश, दुर्गेश र दिनेश अहिले कृषि सम्बन्धी विषयमा अध्ययनरत रहेका छन्। मरुभूमि जस्तो जमिनलाई खेतीयोग्य जमिनमा परिणत गर्न उनीहरूले करिब 2 करोड लगानी गरेका छन्। चक्लाबन्दी खेती गर्दा यान्त्रिकरणमा सजिलो, लागत कम र उत्पादन बढी हुँदा आम्दानीमा वृद्धि हुने गरेको छ।
यस ठाउँमा 5 हेक्टर माछा पोखरी, माछा पालन, बाख्रा, भैँसी, व्यावसायिक रूपमा घाँस खेती पनि गर्ने गरेका छौँ। र अहिले हामी नयाँ अहिले प्रदेश सरकारकै सहयोगमा हामीले TMR block making machine पनि खरिद गरेका छौँ।
कृषिलाई बढावा दिनलाई हामी एकीकृत सबलाई बढावा दिनुपर्छ। यसको लागि सरकारपक्षबाट साह्रै दुःख भएको छ।
उनीहरूले सुरु गरेको आरम्भ एकीकृत कृषि फर्ममा अहिले गहुँ खेती, माछा पालन, भैँसी, बाख्रा, स्थानीय जातको कुखुरा छन्। हालसम्म 5 करोड भन्दा बढी लगानी जग्गामा भइसकेको फर्मबाट वार्षिक 2 देखि 3 करोडसम्मको कारोबार भइरहेको छ। तर बजारमा मूल्य सरकारले तोके पनि बीचमा दलालहरूले त्यसको फाइदा लिने गरेको उनीहरूको गुनासो छ।
कृषि पेसा भनेको साह्रै गाह्रो छ, तर हाम्रो नेपालमा अलि यसलाई हेपेर हेर्छन्, हेप्ने दृष्टिकोणले, तर गर्नेले मात्र बुझ्छन्। हामीले उत्पादन गरे पनि नेपालमा मार्केटमा लैयो भने यसको मूल्य सरकारले नै तोक्छ, तर बिचमा ब्रोकरहरूले खाइदिन्छन्।
मेहनती किसानले बाँझो बगरलाई अहिले हराभरा बनाएका छन्। अब उब्जनी हुने समयमा भने जग्गा नै नपाउने हो कि भन्ने चिन्ता बढेर गएको छ। एबी न्युज खबरका लागि रूपन्देहीबाट ललित पाण्डेको रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मातहत रहने व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै आयोगले हाल प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत रहेको सम्पत्ति शुद्धिकरण विभागलाई आफू मातहत ल्याउन सुझाव दिएको हो। आयोगले निजी तथा सहकारी क्षेत्रको भ्रष्टाचारको परिणाम सम्बोधन गर्न आयोगको क्षमता सुदृढ गरी आयोगले नै हेर्ने कानुनी व्यवस्था गर्न माग समेत गरेको छ।
सामूहिक रूपमा गरेको नीतिगत निर्णयको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान र तहकिया तथा तत्सम्बन्धी कुनै कारवाही नगर्ने भन्ने कानुनी व्यवस्था रहेको हुँदा मन्त्रालयबाट निर्णय गर्नुपर्ने सार्वजनिक खरिद सम्बन्धी विषयलाई समेत निर्णयका लागि मन्त्री परिषदमा पुर्याउने प्रवृत्ति रहेको पाइएको छ।
आयोगले आर्थिक वर्ष 2075-76मा 14,171 र मातहतका कार्यालयहरूमा 9,914 गरी कुल 24,085 उजुरी विभिन्न माध्यमबाट आएको जनाएको छ। तीमध्ये 7,088 उजुरी आर्थिक वर्ष 2074-75बाट जिम्मेवारी सरेर आएको र 16,997 उजुरी आर्थिक वर्ष 2075-76मा थप भएर आएको आयोगको भनाइ छ। कुल 24,085 मध्ये 15,527 उजुरी अर्थात् 64.47% फर्छ्यौट भइसकेको आयोगले जनाएको छ। बाँकी 8,558 उजुरी आर्थिक वर्ष 2076-77 का लागि सरेको आयोगले जानकारी दिएको छ। सरकारी स्वामित्वको hydro electricity investment and development कम्पनीले 5 वर्षे व्यावसायिक योजनालाई कार्यान्वयनमा जोड दिएको छ। सोमबार बसेको कम्पनीको 8औं वार्षिक साधारण सभामा कम्पनीका अध्यक्ष तथा ऊर्जा सचिव दिनेश कुमार घिमिरेले 5 वर्षे व्यावसायिक योजना अन्तर्गत निजी तथा सरकारी स्तरबाट विकास गरिने जलविद्युत कम्पनीमा 36 अर्ब 26 करोड रुपैयाँ लगानी गर्न लागि बताए। कम्पनीको व्यावसायिक योजना यस वर्षदेखि प्रभावकारी कार्यान्वयनमा जाने उनले जानकारी दिए।
यस 5 वर्षीय योजना अनुसार कम्पनीले कुल 3238 मेगावाट क्षमताका आयोजनाहरूमा रु 36 अर्ब 26 करोड लगानी गर्ने लक्ष्य राखेको छ।
साधारण सभामा सेयरधनीहरूले सञ्चालकहरूको तलब भत्ता उच्च हुँदा समेत व्यावसायिक योजना अनुसार काम गर्न नसकेको र सेयरधनीको प्रतिफल बढाउन नसकेको भन्दै प्रश्न गरेका थिए। कम्पनीले 5 वर्षे व्यावसायिक योजना अन्तर्गत गत आर्थिक वर्षसम्ममा कुल 533 मेगावाट क्षमताका आयोजनामा 6 अर्ब 1 करोड रुपैयाँ लगानी गर्ने लक्ष्य लिए पनि अहिलेसम्म कुनै आयोजनामा लगानी गरेको छैन। कम्पनीको साधारण सभाले चुक्ता पुँजीको 12% अर्थात् 1 अर्ब 32 करोड बराबरको नगद लाभांश वितरण गर्ने सञ्चालक समितिको प्रस्ताव पनि पारित गरेको छ। पूर्वी पहाडी जिल्ला भोजपुरमा पर्ने मयुङ डाँडा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न थालेको छ। टेम्के डाँडा क्षेत्रबाट सुरु हुने पदयात्रा नै पर्यटकको मुख्य आकर्षणको केन्द्रबिन्दु बनेको छ, जसले गर्दा टेम्के मयुङ गाउँपालिकाको आर्थिक विकासमा समेत सहयोग पुगेको छ।
पूर्वी पहाडी जिल्ला भोजपुरमा पर्ने यो स्थान पछिल्लो समय पर्यटकको रोजाइमा पर्न थालेको छ। यहाँबाट सगरमाथा, कञ्चनजङ्घा, मकालु, लोत्से लगायतका 8000 फिट अग्ला 6वटा हिमाल देख्न सकिन्छ, जसले पर्यटकको मन लोभ्याउने गरेको छ।
भोजपुर जिल्लाको एउटा चिनारी तपाईँको अब ट्याम्के मयौँ गाउँपालिका र सिलिचुङ, साल्पा सिलिचुङ र तपाईँको षडानन्द नगरपालिकाको सिमानामा रहेको छ।
भोजपुर र खोटाङको सिमानामा पर्ने 3165 मिटरको टेम्के डाँडा क्षेत्रबाट सुरु हुने पदयात्रा 3350 मिटरको मैयौङ डाँडा, 4155 मिटरको सिलिचुङ डाँडा हुँदै 3750 मिटरको साल्पा पोखरी पुग्न सकिन्छ, जुन क्षेत्रबाट पर्यटकहरूले भरपूर मनोरञ्जन लिने गरेका छन्। यसले गाउँपालिकाको आर्थिक विकासमा सहयोग पुग्ने स्थानीयको बुझाइ छ।
यो एकदम प्राकृतिक मनोरम ठाउँ छ। भोजपुर जिल्लाको एकदमै चर्चित र सबैले चिनिरहेको ठाउँ अहिले यो मयौँ हाँसपोखरी भन्ने ठाउँ पर्यटकीय हिसाबले एकदम सुन्दर देखिन्छ।
यो क्षेत्रको भ्रमणमा पुग्ने पर्यटकको अर्को मन लोभ्याउने ठाउँ हो हाँस पोखरी। ठूला घाँसे मैदान, फराकिलो चौरी खर्क तथा भेडी गोठको बीचबाट डाँडाको सिरैसिर दर्जनौ प्रजातिका गुराँस, चाप, कटुस, लोक्ता, विविध जडीबुटी तथा घना जङ्गल अवलोकनमा रम्न पाइने यस क्षेत्रको अर्को आकर्षण हो। यस क्षेत्रको विकासका लागि अन्य जिल्लासँग छोइएका स्थानीय तहसँग समन्वयन गरेर टम्के मयुङ गाउँपालिकाको पदमार्ग पर्ने विभिन्न ठाउँमा सूचना पाटी, विभिन्न सङ्केत चिन्ह राख्ने जस्ता कार्य गरिएको छ। युवराज नेउपाने, भोजपुर।
सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षमा बैतडी, बझाङ र दार्चुलाका 15वटा सडकलाई प्राथमिकतामा राख्दै स्तरोन्नति गर्ने घोषणा गरेको थियो। तीमध्ये केही सडकमा स्तरोन्नति प्रक्रिया सुरु भए पनि प्रदेश गौरवका आयोजनाहरूमा भने काम अघि बढ्न सकेको छैन।
पाटन पञ्चेश्वर सडकको सेलानासम्म 26 किलोमिटर र श्रीभावर हाट सडकको 24 किलोमिटर खण्डमा ट्र्याक खोलिएको 10 वर्ष बितिसकेको छ। तर एक दशक बितिसक्दा पनि पाटन सलेना सडक खण्डको 13 किलोमिटर मात्र कालोपत्रे भएको छ। उता ट्र्याक खोलेको श्रीभावर हाट सडक प्रदेश गौरवको आयोजनाभित्र परे पनि कालोपत्रका लागि कुनै प्रक्रिया अघि बढ्न सकेको छैन।
यो रोड हाम्रो 20-22 वर्ष भइसक्यो, अहिलेसम्म सरकारको कुनै ध्यान जान सकेका छैन। यसैसँग सञ्चालन भएको तल्ली सोराड मेलोलीको अहिले पिच ठेक्का भइसक्यो।
यो बाटोलाई पनि ग्राभल गर्न सके यहाँको जनताहरू हाटसम्म जाने बाटो अझ मजबुत के अरे राम्रो हुन्थ्यो भन्ने नै हो।
तीनवटा जिल्लाका प्रदेश गौरवका आयोजना बाहेक 15वटा सडक मध्ये 11वटा काम अघि बढिसकेका बेला सुदूरपश्चिम सरकारको पहिलो प्राथमिकतामा रहेको सडकमा काम सुरु नै हुन सकेको छैन। प्रदेश गौरवका सडकमा यथाशीघ्र काम अघि बढ्नुपर्ने स्थानीयले माग गरेका छन्।
यहाँ चाँडोभन्दा चाँडो पिच भइदिनु पर्यो। कुन निकायबाट किन ढिलासुस्ती भइरहेछ होइन, त्यसका लागि सम्बन्धित निकायले सम्बन्धित प्रोसेसहरू अगाडि बढाइदिनु पर्यो। यहाँको जनताको माग नै यो छ।
प्रदेश गौरवको आयोजनामा काम अघि नबढेको भन्दै जनस्तरबाट चौतर्फी दबाव सृजना भएको छ। पूर्वाधार कार्यालयले प्रदेश गौरवका आयोजनामा पर्याप्त बजेट स्वीकृत नभएकाले संघीय सरकार र प्रदेश सरकारको समपूरक बजेटको रकम थपेर काम अघि बढाउने तयारी भइरहेको बताएको छ। त्यस्तै स्थानीय जनप्रतिनिधिले पनि प्रदेश गौरवका सडकमा छिट्टै काम अघि बढ्ने दावी गरेका छन्।
अहिले त्यो 15 करोडको खोल्नुभन्दा पनि हामीले त्यसलाई कतिले पुग्छ त्यतिसम्मको टेन्डर खोलौँ र त्यो 3 वर्षसम्ममा पिच हुने खालको कमसेकम पुर्चौडीको नगरपालिकाको सदरमुकाम र यहाँ सुदमायाको गाउँपालिकाको सदरमुकामलाई जोड्नका लागि त्यहाँसम्म स्तरोन्नति हुनुपर्छ भनेर अहिले रोकेका छौँ।
बैतडीको प्रदेश गौरवको सडकको सतबात श्रीभावर र श्रीभावर हाट सडकमा क्रमशः 23 र 28 करोड बजेट माग गरिए पनि प्राप्त भइ नसकेको पूर्वाधार विकास कार्यालय बैतडीले जनाएको छ। त्यस्तै दार्चुला र बझाङको प्रदेश गौरव आयोजनामा पनि बजेट अभावकै कारण काम अघि बढ्न नसक्दा प्रदेश सरकार आलोचित बनेको छ।
मन्त्री र कर्मचारीले निर्देशन पालना नगरेको भन्दै राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिका सदस्यहरूले गुनासो गरेका छन्। विभिन्न चरणमा बजार अनुगमनपछि सरकारलाई दिएका निर्देशन पालना नभएको भन्दै उनीहरूले दुखेसो गरेका हुन्। समितिका सदस्यहरूले समितिको निर्देशन पालना नगर्ने मन्त्री र कर्मचारीलाई स्पष्टीकरण लिन माग पनि गरे। आज बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा सांसद विमला राई पौडेलले सम्बन्धित मन्त्रालयका मन्त्री, कर्मचारी र व्यवसायीलाई राखेर समस्याको समाधान खोज्नुपर्ने बताइन्।
स्पेसिफिकली के रेकमेन्ड गरेका छौँ, त्यसको प्रगति के भयो भनेर सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग, सम्बन्धित मान्छेलाई बोलाएर पहिला सोध्ने, कहिलेसम्ममा त्यो इम्प्रुभ हुन्छ, त्यो डेडलाइन दिने र त्यो डेडलाइन पछि हामी हेर्न जाने गर्दाखेरि चाहिँ अलि व्यवस्थित हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
अर्का सदस्य महेश कुमार महराले प्रधानमन्त्री चुन्ने र अभियोग लगाउने अधिकार आफूहरूलाई नभएकोले हेपेको गुनासो गरे।
राष्ट्रिय सभा भन्ने बित्तिकै, यो समिति भन्ने बित्तिकै के होइन भन्ने जस्तो सरकारलाई लागेको छ जस्तो लाग्यो। किन त भन्दाखेरि त्यो अधिकार पनि छैन हामीलाई। त्यो भएको कारणले दुईवटा चिज, प्रधानमन्त्री चुन्ने र महाअभियोग लगाउने, हामीलाई त्यो अधिकारसम्म भइदिएको भए केही सुनाइ हुन्थ्यो कि।
समिति सभापति तारादेवी भट्टले समिति बैठकमा बोलाउँदा मन्त्रीहरूले समय नदिने गरेको गुनासो गरे।
हरूको मन्त्रीज्यूलाई बोलाउँदाखेरि पनि टाइम छैन भन्ने किन यस्तो निराशावादी उत्तर आउँछ? आज मन्त्रीज्यूको फलाना ठाउँ काम छ, आज यहाँ छ भन्ने कुरा 2-3 दिन अगाडि नै हामीले टाइम माग्दा यो यस्तो अन्यल पनि भइरहेको छ।
सदस्यहरू दीनानाथ शर्मा र मुक्ता कुमारी यादवले समितिका निर्देशनहरू के कति कार्यान्वयन भए भन्ने विषयमा जवाफ माग्नुपर्ने बताए। बजार अनुगमनलाई नियमित गर्ने र छड्के अनुगमन सम्बन्धमा छलफल गर्न बैठक बोलाइएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आन्तरिक लगानीलाई आकर्षित नगरेसम्म मुलुकले आर्थिक समृद्धि हासिल गर्न नसक्ने बताएका छन्। उद्योग वाणिज्य सङ्घ चितवनको 53औं साधारण सभाको उद्घाटन गर्दै मन्त्री भट्टले आन्तरिक लगानीलाई आकर्षित र व्यवस्थापन नगरी बाह्य लगानी जति ल्याए पनि मुलुकले समृद्धि हासिल गर्न नसक्ने दावी गरेका हुन्। स्वदेशी उद्योगी व्यवसायीलाई बढीभन्दा बढी लगानीमा आकर्षित र व्यवस्थापन गर्न सक्नुपर्ने भन्दै लगानीको सुरक्षामा सरकार प्रतिबद्ध रहेको उनले बताए।
बाह्य लगानी जति ल्याए पनि त्यो मुलुकले आर्थिक समृद्धि हुन सक्दैन, विकास गर्न सक्दैन। त्यो भएर दुईटा पाटा हुने यसको, एउटा त आन्तरिक लगानीलाई, आन्तरिक उद्योगलाई, व्यवसायीहरूलाई बढीभन्दा बढी कसरी हामीले आकर्षित गर्न सक्छौँ, व्यवस्था।
सरकार र निजी क्षेत्रमा देखिएका कमी कमजोरी दुवै क्षेत्रले सच्याउनु पर्नेमा पनि मन्त्री भट्टले जोड दिए। कार्यक्रममा विभिन्न पुरस्कार समेत वितरण गरिएको थियो। अधिवेशनले मङ्गलबार नयाँ नेतृत्व चयन गर्नेछ। अध्यक्ष पदका लागि ज्ञानेन्द्रमान शाक्य र राजु श्रेष्ठको उम्मेदवारी परेको छ। सङ्घमा जिल्लाभरका 3782 सदस्य रहेका छन्। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 33औं साधारण सभा सम्पन्न भएको छ। ब्याङ्कका अध्यक्ष पृथ्वीबहादुर पाण्डेको अध्यक्षतामा बसेको साधारण सभाले सञ्चालक समितिले प्रस्तुत गरेको प्रतिवेदन पारित गरेको छ। त्यस्तै साधारण सभाले आर्थिक वर्ष 2075-76 को सञ्चित मुनाफाबाट सेयर पुँजीको 10.5% बोनस सेयर र 8.5% नगद लाभांश दिने प्रस्ताव पनि पारित गरेको छ। बोनस पारित भएसँगै ब्याङ्कको चुक्ता पुँजी 14 अर्ब 22 करोड रुपियाँ पुगेको छ। गत आर्थिक वर्षमा ब्याङ्कले 3 अर्ब 32 करोड रुपियाँ खुद नाफा कमाएको थियो। ब्याङ्कको वित्तीय विवरण अनुसार असार मसान्तसम्म कुल निक्षेप 8.45% बढेर 1 खर्ब 52 अर्ब पुगेको छ भने कर्जा लगानी 5.23% बढेर 1 खर्ब 27 अर्ब पुगेको छ। त्यस्तै ब्याङ्कको खराब कर्जा अनुपात 2.78% रहेको छ। ब्याङ्कले 82वटा शाखा कार्यालय, 16वटा एक्सटेन्सन काउन्टर, 10वटा राजस्व सङ्कलन काउन्टर, 57वटा शाखारहित ब्याङ्किङ सुविधा र 124वटा एटिएम काउन्टर मार्फत सेवा दिइरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठकले प्राधिकरणको म्याद थप्ने वा नथप्ने भन्ने विषयमा सिफारिस गर्न कार्यदल गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले प्राधिकरणको म्यादका विषयमा अध्ययन गर्न प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको हो। कार्यदलमा अर्थ, गृह, सहरी विकास, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, राष्ट्रिय योजना आयोग र प्राधिकरणका सचिव रहेका छन्। कार्यदललाई पुनर्निर्माणको वर्तमान अवस्था, आगामी कार्ययोजना, वित्तीय व्यवस्थापनको अध्ययन गरी प्राधिकरणको म्याद थप्ने वा नथप्ने सिफारिस गर्ने जिम्मेवारी दिइएको छ। कार्यदलको प्रतिवेदन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको अर्को बैठकमा पेश हुनेछ। पुनर्निर्माण सम्बन्धी ऐन 2072मा नेपाल सरकारले आवश्यक ठानेमा प्राधिकरणको म्याद 1 वर्ष थप्न सक्ने प्रावधान छ। अब भारतद्वारा विद्युतीय सामग्री आयातमा कडाईको तयारी सम्बन्धी प्रसङ्ग। भारतले खेलौना तथा टेलिभिजन सेट लगायत अन्य विद्युतीय सामग्रीको आयातमा कडाई गर्ने तयारी गरेको छ। घरेलु उत्पादनको प्रवर्धन तथा मूल्य वृद्धि गर्न भारत सरकारले यस्तो तयारी थालेको हो। यसअघि भारतले पाम ओइलको आयातमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। पाम ओइलप्रतिको भारतीय कदम कश्मीरबारे मलेसियाले दिएको अभिव्यक्तिका कारण प्रेरित भएको पनि बताइएको छ। यद्यपि यसको कारण भने घरेलु प्रशोधनलाई प्रोत्साहन दिनुभएको सरकारको दावी छ। ठूलो परिमाणमा चिनिया खेलौनाहरू भित्रिरहेको अवस्थामा खेलौनाको आयातमाथि प्रतिबन्ध लगाउने तयारी भारतले थालेको हो। यो निर्णयले आन्तरिक उत्पादनलाई बढावा दिने बताइएको छ। गत आर्थिक वर्षमा भारतमा खेलौना र खेलकुदसँग सम्बन्धित सामग्रीको आयात करिब 70 करोड डलर पुगेको अनुमान छ। यसमध्ये 45 करोड बराबरका वस्तु चीनबाटै आएको वाणिज्य मन्त्रालयको वेबसाइटमा राखिएको तथ्याङ्कले देखाएको छ। साताको दोस्रो कारोबार दिन नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। सोमबार नेप्सेमा 15 अङ्कको वृद्धि हुँदा 1 अर्ब 70 करोड भन्दा बढीको कारोबार भएको छ।
साताको दोस्रो कारोबार दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि भएको छ। सोमबार नेप्से परिसूचक 15.14 अङ्कले बढेर 1270.86 अङ्कको बिन्दुमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 3.55 अङ्कले बढेर 276.28 अङ्कको बिन्दुमा बन्द भएको हो। यस दिन कुल 183 कम्पनीका 55,18,600 36 किता सेयर खरिद बिक्री भई 1,70,50,60,664 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार कारोबार भएका कुल 12 उपसमूह मध्ये 10 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 2 उपसमूहको परिसूचक घटेको छ। जलविद्युत उपसमूहको परिसूचक 4.94% र व्यापार उपसमूहको 3.66% बढेको छ। सोमबार लघुवित्त र उत्पादन उपसमूहको परिसूचक भने घटेको छ। यस दिन कारोबार रकमका आधारमा नेपाल दूरसञ्चार कम्पनी अगाडि रहेको छ। सो कम्पनीको 6 करोड 4 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। नेपाल लाइफ इन्स्योरेन्स र एनआइसी एसियाको 5.5 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी प्रभु बैंक, एनएमबी बैंक र प्राइम कमर्सियल बैंकको कारोबार रकम 4 करोड नाघेको छ। सोमबार सिभिल लघुवित्त, गणपति माइक्रो फाइनान्स, विजय लघुवित्त, नयाँ नेपाल लघुवित्त र सामुदायिक लघुवित्तको सेयर मूल्य 5% भन्दा बढी घटेको छ। खरिदकर्ताहरू सकेसम्म कम मूल्यमा सेयर खरिद गर्न खोजिरहेका थिए भने बजार बढेका कारण बिक्रीकर्ताहरू सस्तोमा सेयर बिक्री गर्न चाहिरहेका थिएनन्। केही अल्पकालीन लगानीकर्ताहरू भने यस दिन नाफा सुरक्षित गर्नतर्फ लागेका देखिन्थे।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको।
लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेडले हकप्रद सेयरको बाँडफाँड गरेको छ। कम्पनीले असोज 26 गतेसम्म कायम रहेका सेयरधनीहरूलाई 10 बराबर 2 को अनुपातमा हकप्रद जारी गरेको थियो। कम्पनीले रितपूर्वक आवेदन दिने 7,352 जना सेयरधनीका लागि 16,60,274 किता सेयरको बाँडफाँड गरेको हो। कम्पनीले सेयरधनीहरूका लागि कार्तिक 24 गतेदेखि मंसिर 29 गतेसम्म 17,60,000 किता हकप्रद सेयर निष्कासन गरेको थियो। कम्पनीको बिक्री प्रबन्धक CBIL capital limited रहेको छ। सप्तकोशी डेभलपमेन्ट बैंक लिमिटेडले यस वर्ष सेयरधनीलाई 6% बोनस वितरण गर्ने प्रस्ताव गरेको छ। बैंकको आइतबार बसेको सञ्चालक समितिको बैठकले बोनस सेयर वितरण गर्ने प्रस्ताव गरेको हो। प्रस्तावित बोनस सेयर नेपाल राष्ट्र बैंकबाट स्वीकृति पाएपछि र बैंकको आगामी साधारण सभाबाट पारित भएपछि मात्र सेयरधनीले पाउनेछन्। हाल बैंकको चुक्ता पुँजी रु 78,71,11,728 रहेको छ। बैंकको बोनस वितरण पश्चात चुक्ता पुँजी रु 83,43,38,431.68 पुग्नेछ।
सोमबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 75,000 रुपियाँमा कारोबार भएको छापावाल सुन सोमबार 200 रुपियाँले घटेर प्रति तोला 74,800 रुपियाँमा कारोबार भयो। तेजाबी सुन पनि 200 रुपियाँले घटेर प्रति तोला 74,500 रुपियाँमा कारोबार भएको छ। यस दिन चाँदी भने स्थिर रहँदै प्रति तोला 890 रुपियाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार सोमबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 64,130 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुन 63,875 रुपियाँ र प्रति 10 ग्राम चाँदी 763 रुपियाँमा कारोबार भएको छ। एभिन्युज एट बिजनेसको अन्त्यमा मूल खबर। नक्कली भ्याट बिल प्रकरणमा 5 कम्पनी दोषी, नक्कली बीजक मार्फत ठगी गरेको सर्वोच्चको ठहर। निजी क्षेत्रको सहयोग बिना समृद्धि सम्भव नहुने अर्थमन्त्रीको भनाई, दोहोरो करले मारमा परेको व्यवसायीको गुनासो। टेलिभिजन सेट र खेलौनाको आयातमा प्रतिबन्ध लगाउने भारतको तयारी, घरेलु उत्पादनलाई प्रवर्धन गर्ने भनाई। र साताको दोस्रो दिन पनि नेप्सेमा दोहोरो अङ्कको वृद्धि, 1 अर्ब 70 करोड भन्दा बढीको कारोबार। एभिन्युज एट बिजनेस आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।